धराने जनताको प्रतिनिधि राजनीतिक दललाई चाहिँ हेप्ने हेप्टाइको परिणति हो यो। भोलि धरानी जनताले पानी खान पाएनन् भने त्यसको जिम्मेवारी धरान खानेपानी बोर्ड हुन्छ, स्वघोषित अध्यक्ष हुन्छ। हामी घर घरमा जान्छौँ, जसले पानी खुवाउन चाहिँ दिँदैन, पानी खाने वातावरण भोलिसम्म बनाउँदैन, हामी त्यसै घरमा चाहिँ राजनीतिक दल पस्छ। तपाईँ चाहिँ ढुक्क भएर बस्न।
ऋणको कुरा उठिरहेको छ। ऋणको कुरा उहाँले मात्रै तिर्ने होइन, यो सबै राजनीतिक दलहरूले एउटा सहमति गरेको कुरा हो। 91 सालसम्ममा अझै 10 वर्ष बाँकी रहेको छ।
नगर प्रमुख र खानेपानी बोर्डका अवैधानिक अध्यक्षज्यूलाई म के आग्रह गर्न चाहन्छु भने, पहिलो कुरो त धरान खानेपानी बोर्ड वैधानिक छ कि छैन, पहिलो।
यति ठुलो जुलुस आइरहेको छ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। सिंहदेवी चोकबाट सुरु भएको यो र्याली अहिले चाहिँ खानेपानी व्यवस्थापन बोर्डको कार्यालयतर्फ अगाडि बढिरहेको छ।
खानेपानीमा भएको अत्याधिक महसुल तथा शुल्क वृद्धि खारेज गर।
यहाँले देखिरहनु भएको छ
9900% शुल्क वृद्धि खारेज गर। खानेपानी बोर्डलाई विधिसम्मत सञ्चालन गर।
10 दलको आन्दोलन यसरी उर्लिरहेको अवस्था हो दर्शक महानुभाव।
खानेपानी बोर्डलाई विधिसम्मत सञ्चालन गर। जनतालाई सस्तो र गुणस्तरीय पानी वितरण गर। खानेपानीका नाममा भएको भ्रष्टाचार बन्द गर। खानेपानीको नाममा आएको सहयोग नगरपालिकाको कोषमा जम्मा गर। जनता लुट्न बन्द गर। दीर्घकालीन स्वच्छ खानेपानीको व्यवस्था गर। अवैधानिक निर्णय खारेज गर। सम्पूर्ण धरानवासी एक हौ। जनप्रिय निर्णय खारेज गर। खानेपानीको स्वभाव बन्द गर। पानी माफिया होसियार। पानी पिउन सके राजधानी। खानेपानी सम्बन्धी प्रतिबद्धता पुरा गर। जनता ठग्न र मार्न पाइँदैन। जनता लुट्न पाइँदैन। जनता लुट्न पाइँदैन। जनता लुट्न पाइँदैन। सम्पूर्ण धरानवासी एक हौ। सम्पूर्ण धरानवासी एक हौ। सम्पूर्ण धरानवासी एक हौ। पानी माफिया होसियार। पानी माफिया होसियार। पानी माफिया होसियार।
दर्शक महानुभाव, यो धरानमा पछिल्लो समय चाहिँ खानेपानीको अत्याधिक महसुल वृद्धि भएको विरुद्धमा आज सडकमा 10 दलको यो आन्दोलनमा यति धेरै जनता सडकमा उत्रिएका छन् र यतिखेर खानेपानी व्यवस्थापन बोर्डको कार्यालयतर्फ यो टोली अगाडि बढिरहेको छ। यहाँले देखिरहनु भएको छ र अत्यन्त ठुलो जुलुस अगाडि बढिरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। र अत्यधिक महसुल वृद्धि भएको भन्ने जुन तरिकाले चाहिँ गरिएको छ त्यसले गर्दा यो महसुलले जनताको ढाड सेक्ने काम भएको भन्दै र अरू पनि करहरू बढिरहेका छन् र यो बारेमा पनि चाहिँ पुनर्विचार गर्नुपर्ने भनेर भनिएको छ। र यसरी एउटा ठुलो जमात, एउटा ठुलो जुलुस यसरी अगाडि बढिरहेको छ। दर्शक महानुभाव, यो दृश्य म यहाँलाई लक्ष्मी सडक हो देखाइरहेको छु र अहिले यो वान वे पूर्ण रूपमा यसरी चाहिँ अवरुद्ध भए पछाडि यति धेरै ठुलो मात्रामा जुलुस अगाडि बढिरहेको छ खानेपानी व्यवस्थापन बोर्डतर्फ। मेयर हर्क साम्पाङको एकलौटी निर्णय, खानेपानी व्यवस्थापन बोर्डको एकलौटी निर्णयको कारण चाहिँ आज जनताले चाहिँ यसरी खानेपानीको अत्याधिक शुल्क बढेर तिर्नुपर्ने अवस्था आयो भनेर उहाँहरू यसरी आन्दोलित हुनुभएको हो। र 10 दलले आन्दोलनको दोस्रो चरण जुन चाहिँ 72 घन्टा अल्टिमेटम दिएको थियो, 72 घन्टाको अल्टिमेटम सकेपछि अहिले 10 दलको यति ठुलो आन्दोलन यहाँ निस्किएको छ र सबै वडाबाट जनसहभागिता रहेको छ। दर्शक महानुभाव, म यहाँलाई खानेपानी व्यवस्थापन बोर्डतर्फ लिएर जाँदैछु, हामीसँग रहनुहोला। यतिखेर चाहिँ खानेपानी व्यवस्थापन बोर्डको कार्यालय अगाडि यो विशाल जुलुस आइपुगेको छ। दर्शक महानुभाव, यो विशाल जुलुस अगाडि बढिरहेको छ र यहाँनिर चाहिँ जुन हजारौँको सङ्ख्यामा आज धरानी जनताहरू खानेपानीको शुल्क खारेजीको माग गर्दै, वृद्धि भएको शुल्क खारेजीको माग गर्दै यसरी आन्दोलित भइरहेको अवस्था र सबैले प्ले कार्ड बोकिरहेको अवस्था र 10 दलको यो आन्दोलनमा आज यसरी विशाल जनमानस ओर्लिएको अवस्था छ। दर्शक महानुभाव, म यहाँलाई यो जानकारी दिइरहेको छु।
आमा बुवा दाजुभाइ तथा सम्पूर्ण धरानवासी समुदायहरूमा अब हामी यो खानेपानीको शुल्क विरुद्धको आन्दोलनमा सहभागी हामी सभ्य रूपले सहभागी भएका छौँ र सम्पूर्ण धरानवासी महानुभावहरूलाई सभ्य रूपले भइदिनु हुन पनि अनुरोध गर्दछु। संयम भएर
यहाँ अहिले प्रवेशद्वारको गेट।
यस आन्दोलनमा सारिक भइदिनु हुन म सम्पूर्ण धरानवासी समुदायहरूलाई अनुरोध गर्न चाहन्छु। हामीले यो खानेपानीमा बढाएको शुल्कको विरुद्ध हाम्रो गेट अगाडि बस्नुहुने आन्दोलनमा सहभागी आदरणीय महानुभावहरू संयमित भएर आन्दोलनमा सहभागी भइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु र सिधैतर्फ अलिकति अगाडि बढिदिनु हुन म पुनः अनुरोध गर्न चाहन्छु।
दर्शक महानुभाव, यहाँ रोशन,
आन्दोलनलाई सभ्य तरिकाले आन्दोलनमा सहभागी बनाइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
दर्शक महानुभाव, यहाँ अहिले पूर्व 1 नम्बर वडा अध्यक्ष रोशन अधिकारी यहाँ अहिले बोर्डको यो खानेपानी व्यवस्थापन बोर्डमा अहिले
आन्दोलनमा सहभागी साथीहरूलाई एकदमै संयमित भएर आन्दोलनमा सहभागी भइदिनु अनुरोध गर्न चाहन्छु। सभ्य तरिकाले आन्दोलनमा
यहाँ देखिरहनु भएको छ। दर्शक महानुभाव, अहिले यो गेट लगाएको छ खानेपानी व्यवस्थापन बोर्डको गेट।
ढोका बन्द गर्नु पाइँदैन, पाइँदैन, ढोका बन्द गर्नु पाइँदैन। यहाँ मूल्य शुल्क बढिरहेछ, जनताहरूलाई मार्का परिरहेछ, यहाँ जनतालाई मार्का परिरहेछ, ढोका बन्द गर्नु पाइँदैन, मनमर्जी गर्न पाइँदैन।
नाराबाजी भइरहेको छ दर्शक महानुभाव यहाँ।
गेटको छेउमा बस्नुहुने आन्दोलनमा सहभागी नेतागणहरूलाई आन्दोलनको भिडलाई परिचालन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। सभ्य तरिकाले आन्दोलनमा सहभागी भइदिनु हुन म अनुरोध गर्न चाहन्छु। गेटको छेउछाउमा सम्पूर्ण नेतागणहरूलाई सभ्य तरिकाले आन्दोलनलाई परिचालन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। बाटोतिर आउनको लागि अनुरोध
दर्शक महानुभाव, निकै प्रहरीको निकै ठुलो उपस्थिति रहेछ यहाँभित्र।
कुनै पनि पद्धतिले लागिरहेका छौँ। साथीहरूलाई सम्यमतासँग हामी चाहिँ अभियन्ता होइन,
दर्शक महानुभाव, यसरी अहिले यो खानेपानी व्यवस्थापन बोर्डको यो प्रवेश द्वारमा एउटा ठुलो भिड लागेको छ र भने भित्रपट्टिबाट चाहिँ प्रहरी देखिरहेको छु मैले र निकै ठुलो भिड छ, यहाँले देखिरहनु भएको छ।
हामी आन्दोलनको स्वरूपलाई यो हाम्रो मूल्य घटाउन्छन्। हाम्रो आन्दोलन जारी छ, यो घटाएर सरकारले सम्बोधन गर्ने गरी हामी यो तयारी गरिरहेकोले तपाईँ जारी भनेर म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी जिम्मेवार राजनीतिक दलको कार्यकर्ता भएकोले, हामीले मुलुकको समाज भएकोले, हाम्रो भएकोले, प्रशासन हाम्रो भएकोले हामी संयम भएर अगाडि बढ्छौँ।
धैर्य गरेर यहाँ बसेको साथीहरूलाई चाहिँ धैर्य भएर नारा लाउनमा हामी अनुरोध गर्न चाहन्छौँ। सबैलाई आफ्नो ठाउँमा बस्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ। धरना कार्यक्रम भएकोले तलतिर गएर बस्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ। हामीले अवगत गरायौँ यो धरना कार्यक्रम भएकोले हामी कसैले नाराबाजी गर्ने पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ।
दर्शक महानुभाव, अहिले यहाँ सञ्चारकर्मीलाई चाहिँ प्रवेश भित्र दिएको छ। अहिले यो यस्तो अवस्था छ, यहाँले देखिरहनु भएको छ। यहाँनिर चाहिँ यति ठुलो सङ्ख्यामा प्रहरीभित्र हुनुहुन्छ। अहिले समस्या खानेपानीको मूल्य वृद्धि पछाडि अति ठुलो सङ्ख्यामा चाहिँ उपस्थिति रहेको छ। दर्शक महानुभाव,
जनता लुट्न बन्द गर, दीर्घकालीन स्वच्छ खानेपानीको व्यवस्था गर, शुल्क वृद्धि खारेज गर, 9900% शुल्क वृद्धि खारेज गर, खानेपानी बोर्डलाई विधिसम्मत सञ्चालन गर, जनतालाई सस्तो र गुणस्तरीय पानी वितरण गर, खानेपानीका नाममा भएको भ्रष्टाचार बन्द गर, जनता लुट्न बन्द गर, दीर्घकालीन स्वच्छ खानेपानीको व्यवस्था गर, अवैधानिक निर्णय खारेज गर, सम्पूर्ण धरानवासी एक हौ, जनविरोधी निर्णय खारेज गर, खानेपानीको चुहावट बन्द गर, पानी दिन नसके राजीनामा दे, पानी माफिया होसियार, खानेपानी सम्बन्धी प्रतिबद्धता पुरा गर, जनता ठग्न र मार्न पाइँदैन, खानेपानी व्यवस्थापन बोर्डको हिसाब किताब सार्वजनिक गर, खानेपानीमा भएको अत्याधिक महसुल तथा शुल्क वृद्धि खारेज गर, 9900% शुल्क वृद्धि खारेज गर, खानेपानी बोर्डलाई विधिसम्मत सञ्चालन गर, जनतालाई सस्तो र गुणस्तरीय पानी वितरण गर, खानेपानीको नाममा भएको भ्रष्टाचार।
दर्शक महानुभाव, यतातिर चाहिँ तालाबन्दी भएको छ। यहाँ अहिले म यहाँलाई देखाइरहेको छु।
पानीको महसुल वृद्धि गरेको मूल्य वृद्धि फिर्ता नगरुन्जेल असार मसान्तभित्र जति चाहिँ धरानी जनताले बिल तिरिरहेको थिए, जति चाहिँ जडानको पैसा तिरिरहेको थिए, त्यो रकम चाहिँ त्यति नबनाउन्जेलसम्म यो ताला खोल्ने चेष्टा गरियो भने भोलि यसबाट घट्ने चाहिँ सबै दुर्घटनाको जिम्मा यो बोर्डको स्वघोषित अध्यक्ष र यहाँको चाहिँ कार्यकारी प्रमुखले लिनुपर्ने पनि हामी चाहिँ सबै धरानी जनता मार्फत सम्बन्धित पक्षलाई चाहिँ अनुरोध गर्न चाहन्छौँ। चाबी हामीसँग छ, जबरजस्ती ताला फुटाउने चाहिँ कोसिस गरियो भने त्यसको परिणाम स्वयं चाहिँ आफूले भोग्नुपर्ने पनि हामी चेतावनी दिन चाहन्छौँ। धन्यवाद।
तालाबन्दीले खानेपानी वितरणको केही प्रभाव पर्छ कि पर्दैन?
हामीले 72 घन्टाको समय कहिले दिएको? तपाईँहरूकै मिडियामा छ। धरानी जनताको प्रतिनिधि राजनीतिक दललाई चाहिँ हेप्ने हेप्राइको परिणति हो यो। भोलि धरानी जनताले पानी खान पाएनन् भने त्यसको जिम्मेवारी धरान खानेपानी बोर्ड हुन्छ, स्वघोषित अध्यक्ष हुन्छ। हामी घर घरमा जान्छौँ, जसले पानी खुवाउन चाहिँ दिँदैन, पानी खाने वातावरण भोलिसम्म बनाउँदैन, हामी त्यसै घरमा चाहिँ राजनीतिक दल पस्छ। तपाईँ चाहिँ ढुक्क भएर बस्न पनि हामी अनुरोध गर्न चाहन्छौँ। यो चाहिँ हेलचेक्राइ होइन। आज 10 दिन भयो, 10 दिनसम्म धरानका दलहरूलाई चाहिँ हेप्ने, धरानी प्रतिनिधिलाई हेप्ने, हिजो एक्लै चाहिँ गेट भत्काएको चाहिँ बिर्सेको, अहिले हामीले चाहिँ गेट भत्काउने इसारा गऱ्यौँ भने धरान रहन्छ। त्यसैले चाहिँ आग्रह गर्न चाहन्छौँ, भोलि चाहिँ 10 बजेभित्रमा हामीले चाहिँ वार्तामा बोलाएर धरानी जनताको पक्षमा निर्णय चाहिँ नआउन्जेल यो ताला फुटाउने चेष्टा गर्यो भने भोलि 10 बजे पछाडिको सम्पूर्ण जिम्मेवारी सम्बन्धित निकायले लिनुपर्छ भन्ने हामी सबै दलको तर्फबाट आग्रह गर्न चाहन्छौँ। चाबी को कोसँग छ यहाँ एकट्ठा गरौँ है। चाबी को कोसँग छ यहाँ दिउँ है। जाँदैन हो, जाउँ जाउँ। यहाँ बाहिर हाम्रोबाट सबैले सम्बोधन गर्ने माल्दै।
दर्शक महानुभाव, अहिले यहाँ चाहिँ आन्दोलनबाट यहाँ अहिले ताला लगाएको छ। म नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ। अध्यक्षज्यू, आज ताला के केमा लगाइयो?
ताला कार्यकारी प्रमुखमा लगाइयो, बोर्डका अध्यक्ष हर्क साम्पाङको लगाइयो र आर्थिक प्रशासन विभागको 3 ठाउँमा लगाइएको छ।
अब यो के हुन्छ आन्दोलन?
यो भनेको भोलि 10 बजेसम्मको हामीले अल्टिमेटम दिएका छौँ। 10 बजेसम्ममा अब 24 घन्टाभित्रमा उहाँले बोलाएर वार्ताको माध्यमबाट यसको समाधानको बाटो खोज्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। खोज्नुहुन्न र ताला जबरजस्त ढङ्गले उहाँले तोड्ने प्रयास गर्नुभयो भने त्यसको परिणाम उहाँले भोग्नुहुनेछ र सम्बन्धित पक्षले भोग्नुहुनेछ र राजनीतिक दल लगायत सम्पूर्ण सरोकारवालाहरू अब हामीले यो दबावमूलक आन्दोलन दोस्रो चरणको आन्दोलन मात्रै हो। योभन्दा पछाडिको आन्दोलन भनेको अब तपाईँको खानेपानी महसुल बढेको महसुल नतिर्ने र मिटर जुन रिडिङसम्मको रोक्ने हामी चरणबद्ध आन्दोलनमा जानेछौँ। र यसको लागि सबैलाई अहिले यो चाहिँ दैनिक मानवीय जीवनमा जोडिएको हुनाले अन्य विषयभन्दा पनि यो महत्त्वपूर्ण विषय रहेको हुनाले यसलाई हामी निष्कर्षमा नपुर्याइकन हाम्रो आन्दोलन सकिने छैन।
यहाँहरूको आन्दोलन चलिरहँदा अहिले चाहिँ खानेपानीको बिल घर घरमा पुगेको छ, उपभोक्ता ग्राहकहरूलाई के भन्नुहुन्छ?
पुगेको छ। तपाईँको जुन उपभोक्ताहरूले अनलाइन सिस्टमबाट पनि तिरिरहेको होला, हामी भोलिदेखि सबैलाई तपाईँको घर घरमा, शैक्षिक संस्थाहरूमा, सार्वजनिक संस्थाहरूमा, तपाईँको स्वास्थ्य संस्थाहरूमा समेत अपिल गर्न जाँदैछौँ। र हामी अपिल के गर्दछौँ भने अहिले यो आन्दोलन नसकुन्जेलसम्म कसै पनि धराने जनताले अहिले महसुल तिर्न हतार नगर्नुहोस्, हामी अनुरोध गर्छौँ। र यो हामी जसरी पनि घटाएर हिजोकै जुन पुरानो महसुल तिर्ने गरी कायम गर्ने गरीको हाम्रो आन्दोलन हो, त्यहाँ सबैलाई साथ र सहयोग गर्नको लागि हामी आग्रह गर्दछौँ। अर्को कुरा तपाईँको यो ऋणको कुरा उठिरहेको छ। ऋणको कुरा उहाँले मात्रै तिर्ने होइन, यो सबै राजनीतिक दलहरूले एउटा सहमति गरेको कुरा हो। 91 सालसम्ममा अझै 10 वर्ष बाँकी रहेको छ र यसलाई व्यवस्थित ढङ्गले तपाईँको यो चुहावटलाई रोक्नु पर्यो। अहिले हामीले बुझिरहेका छौँ यहाँ दैनिक चुहावट तपाईँको 30 देखि 35% चुहावट भएको छ। कतिपयलाई महसुल उठाइएको छैन र अन्य विभिन्न किसिमबाट मात्रै उठाइएको छ र केही केहीलाई उठाइएको छैन। यो सबै चुहावटलाई बन्द गरेर त्यहाँको बजेट तपाईँको यता व्यवस्थित ढङ्गले चाहिँ तपाईँको कोषमा जम्मा गरेर त्यसबाट ऋण तिर्न सकिन्छ। तर जम्मा भएको कोषको बजेट चाहिँ मनपरी तरिकाले झोलाबाट तपाईँको गोजीबाट चलाउने अनि ऋण तिर्न सकिएको छैन। अनि दलहरूले चाहिँ बढाएको ऋण तिर्नको लागि चाहिँ यो महसुल बढाएको भनेर जनतालाई ढाँट्न पाइन्छ? यो ढाँट्न पाइँदैन। यथार्थ तपाईँको 33%देखि 900% बढाएको छ। यहाँ यो प्रतिशत भनेको धराने जनता अहिले आर्थिक रूपमा धाराशायी बनेको अवस्थामा यो तिर्न सक्ने अवस्थामा छैनन्। त्यसैले गर्दाखेरि यो अन्त्य नहुन्जेलसम्म हाम्रो निरन्तर आन्दोलन रहनेछ र यो आन्दोलन उठान मात्रै हो। फेरि यसलाई हामी व्यवस्थित ढङ्गले संयमताका साथ अहिले आन्दोलन गरिरहेका छौँ। यसलाई कमजोरीको रूपमा लिनुभयो भने मैले फेरि पनि जोड्न चाहन्छु, यसको परिणाम सम्बन्धित पक्षले र सम्बन्धित बोर्डका अध्यक्षले, स्वघोषित सम्बन्धित बोर्डका अध्यक्षले बेहोर्नुहुनेछ।
र यिनै कुराहरू यहाँ समक्ष राख्न चाहन्छु। धन्यवाद।
भनेपछि एउटा क्वेसन, जस्तो अहिले खानेपानीको बिल नतिर्नु भनेर जुन तपाईँले भनिराख्नु भएको छ, पहिले पनि त्यसरी नै भनिन्थ्यो, पछि केही उपभोक्ताहरूले चाहिँ पहिले नतिर्नु भनेकोले नतिरियो, तर पछि हाम्रो एकदमै जरिमाना बढ्दै बढ्दै गयो भन्ने उहाँहरूको गुनासो थियो।
पर्यो,
अब तपाईँहरूले पनि त्यसै भन्दै गर्दाखेरि भोलि फेरि जरिमाना बढ्दै बढ्दै जाँदा त्यो जिम्मेवारी कसले लिने?
यो जिम्मेवारी हामी लिन्छौँ। जुन बेला यो हर्क साम्पाङ अहिलेको मेयर तपाईँको अब 2.5-3 वर्षसम्मको मेयर होला, त्यसभन्दा पछाडि या बोर्डको अध्यक्ष अन्य चुनिएपछि उहाँको माध्यमबाट यो बढेको महसुललाई तपाईँको जुन चरणबद्ध किस्ता किस्तामा त्यसलाई तपाईँको के भन्छ त्यो समायोजन गर्दै लाने गरेको हाम्रो योजना छ।
समायोजन
त्यसले गर्दाखेरि कोही पनि नआत्तिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँले 3 वर्षसम्म भन्नुभयो भने 3 वर्षसम्म घट्दैन भन्ने तपाईँहरूले अहिले नै छ कि क्या?
होइन, यदि घटाएन यो बिचमा विभिन्न हिसाबले जरिवाना समेत जोडेर उठायो भने पनि हामी यसलाई किस्ता किस्ताको रूपमा चाहिँ तपाईँको माइनस गर्दै उहाँलाई सहुलियत दिनेछौँ।
यो विगतमा हर्क साम्पाङ अभियन्ता हुँदा जुन गेटहरू हल्लाको होइन, नाराबाजी गरेको अनि तालाबन्दीका कुराहरू गरेको भिडियोहरू अहिले भाइरल भइरहेछ र तपाईँहरूले भनिराख्नु भएको छ हिजो त्यसो गर्ने उसो गर्ने भन्दै हुन्थ्यो, आज फेरि तपाईँहरू पनि त्यसै गर्दै हुनुहुन्छ कि?
तपाईँहरू केमा स्पष्ट हुनुहोस् भने उहाँको नीति छैन, नियम छैन, सिद्धान्त छैन, उहाँको सङ्गठन छैन। हाम्रो नीति छ, नियम छ, सङ्गठन छ। तपाईँको माथिल्लो कमिटी छ हाम्रो, हामीलाई लगाम लाउने, तल हामीलाई झकझक्याउने कार्यकर्ता छन्। त्यसले गर्दाखेरि हामी चाहिँ मनपरी बोल्ने त्यो कसैले पनि अधिकार दिएको छैन। हामीले बोलेको कुरा आम कार्यकर्ता र जनताको बोली हो, त्यो हामीले पुरा गर्नुपर्छ। र हामीले त्यो पुरा गर्न सकेनौँ भने हामीले अहिले बन्द गरिरहेको जिम्मेवारीबाट कारवाही भोग्नुपर्छ। त्यो कारवाही अनुशासनको कारवाही होस्, विभिन्न कारवाही होस्, त्यो त हामी भोग्न चाहँदैनौँ त। हाम्रो त्यो एउटा विधान छ, नीति छ, सिद्धान्त छ, त्यसमा उभिएर हामीले राजनीति गर्ने हो राजनीतिक दलहरू। तर उहाँमा त त्यो छैन। उहाँले बोलेकै कुरा तपाईँको नियम, उहाँले बोलेकै कुरा कानुन, उहाँले बोलेकै कुरा तपाईँको नीति, यो हिसाबले आम जनताले राख्नु मिल्दैन। हामी चाहिँ स्पष्ट रूपमा आश्वस्त के गर्न चाहन्छौँ भने उहाँले अहिले हिजो बोलेको कुराहरूलाई ट्रोल बनाइरहँदाखेरि हामीलाई पनि दुःख लागेको छ र हामीले प्रतिबद्धता जाहेर गरेको कुरा हिजो पनि हामीले पुरा गरेका छौँ। तपाईँको नियमित रूपमा पुरा त्यो बोलेकै समयमा गर्न नसके पनि चरणबद्ध हामी त्यसलाई पुरा गर्ने अवस्थामा छौँ। र हामीले हिजो चुनावी प्रक्रियामा जाँदाखेरि घोषणा पत्रहरू हामीले सार्वजनिक गरेका थियौँ। त्यो घोषणा पत्रलाई हामीले अध्ययन गर्दै त्यसलाई हेर्दै हामी हिजोका कुराहरूलाई समीक्षा गर्दै अगाडि बढ्छौँ। तर उहाँले हिजो घोषणा गर्नुभएको जुन घोषणा पत्रहरू अहिले हेर्दाखेरि कुनै पनि त्यतातिर फर्केर उहाँले त्यो उ गर्नुभएको नै देखिँदैन। तपाईँको त्यतातिर फर्किन चाहनुभएको पनि छैन, त्यसलाई समीक्षा गर्नुभएको पनि छैन। तर त्यस्तो रूपमा अहिले राजनीतिक दलहरू छैन।
अब अध्यक्षज्यू, जस्तै आज खासमा चाहिँ यहाँहरूको चाहिँ तालाबन्दी मात्रै गर्ने हो कि धरना भनेर भनेको थियो, के उद्देश्यका साथ आउनु भएको थियो एउटा?
यो दबाबमूलक धरना र तालाबन्दी हो, यो साङ्केतिक तालाबन्दी हो। यसलाई हामीले उग्र रूपमा होइन, यसलाई व्यवस्थित ढङ्गले संयमताका साथ आधी घन्टा एक घन्टासम्मको धरना हो। र यो धरना कार्यक्रमबाट उहाँले केही न केही योजनाहरू बनाउनु हुनेछ भन्ने हाम्रो विश्वास हो। र म फेरि पनि तपाईँलाई भन्न चाहन्छु, यहाँबाट केही उपायहरू निस्केन भने हामी जनताको घर घर जान बाध्य हुनेछौँ, तपाईँको शैक्षिक संस्थाहरूमा जान बाध्य हुनेछौँ, सार्वजनिक ठाउँहरूमा जान बाध्य हुनेछौँ, हामी स्वास्थ्य संस्थाहरूमा जान बाध्य हुनेछौँ। त्यहाँ हामीले जुन अहिले अपिल हामीले छापेका छौँ, त्यो अपिल हामीले जनतामा घर घरमा हात हातमा पुर्यायौँ भने थप उहाँ नाङ्गिनुहुनेछ। त्यसले गर्दाखेरि त्यो काम को लागि हामी अगाडि बढेका छौँ। त्यसले गर्दाखेरि उहाँले होसियारिताका साथ बुद्धि विवेक पुर्याएर उहाँले यो समस्या समाधान गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ।
दर्शक महानुभाव, भर्खरै चाहिँ यहाँ नेकपा एमालेका धरान नगर अध्यक्ष हर्कजङ एबेङसँग मैले कुराकानी गरेँ र यो खानेपानीको महसुल अत्याधिक वृद्धि भए पछाडिको यो 10 दलको यो आन्दोलन अहिले यसरी यो गेटमा आइपुगेको छ र यहाँ तालाबन्दी भएको छ। तालाबन्दी पछि अहिले गेटमा नाराबाजी चलिरहेको म यहाँलाई यो दृश्य देखाइरहेको छु।
यो त हाम्रो कास्टिङ मात्रै हो, यो त हाम्रो कास्टिङ मात्रै हो। जनताको पक्षमा ज्यान दिन तयार छौँ।
जनताको पक्षमा ज्यान दिन तयार छौँ, जनताको पक्षमा ज्यान दिन तयार छौँ। मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर। धराने जनता जिन्दाबाद, धराने जनता जिन्दाबाद, धराने जनता जिन्दाबाद, धराने जनता जिन्दाबाद। आदरणीय साथीहरू, हामीले अघि भनेअनुसार भोलि 10 बजेसम्मको हामीले समय दिएको होइन, हामीले आफ्नो बोल्ने क्रममा कुरा राखेको। त्यस पछाडि हामी चाहिँ धराने जनतालाई महसुल नतिर्न र धराने जनताले महसुल तिर्न जाने ठाउँ काउन्टर तालाबन्दी सम्म गर्ने कार्यक्रम लिएर अगाडि बढेकोले त्यो दुर्घटना हुनुभन्दा अगाडि नै हाम्रा मागलाई चाहिँ सम्बोधन गर्न म अनुरोध गर्दै धराने नागरिकहरूको तर्फबाट आफ्ना भनाइ राखिदिन हुन म अग्रज पत्रकार चाहिँ अभियन्ता महेश श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्छु।
ज्वजलपा, म नेवार कार्यक्रममा उभिरहेको छु। यसभन्दा अगाडि 9 नम्बर वार्डको रत्न कटवाल अध्यक्षजीसँगै यो खानेपानीको संस्थानको विरुद्धमा संस्थानले नियमित पानी वितरण नगरिदिएको सम्बन्धमा पानी राखेर पनि कोरोना कालमा पानी वितरण नगरी षड्यन्त्र गरेको सम्बन्धमा विरोध गर्न धरना कार्यक्रममा उभिएको थिएँ, उपस्थित भएको थिएँ। र अहिले दोस्रो पटक तिनै हर्क साम्पाङ जो षड्यन्त्रकारी थिए त्यतिखेर पनि र जनतालाई पानी देऊ भन्दै अभियानमा जोड्दै उनी राजनीतिको कुर्सी तान्न सत्तामा पुग्न लालायित भएर लागेका व्यक्ति थिए। तिनै षड्यन्त्रकारीले त्यतिखेर पनि खानेपानी संस्थान र आइयुडिपीको मर्ज हुन लागिरहेको अवस्थामा ठुला ठुला ती पाइपहरूलाई समेत काटेर र पानीमा ट्याङ्की भइरहेको अवस्थामा पनि वितरण गर्न नदिएर जनतालाई महाषड्यन्त्रमा बोलाएर काकाकुल पारिरहेको थियो भने अहिले पनि फेरि त्यही व्यक्तिले आज यो खानेपानी बोर्डको अवैध अध्यक्ष जसले अहिलेसम्म खानेपानी बोर्डको शपथ ग्रहणसम्म गरेको छैन, शपथ ग्रहण गर्ने पत्रमा हस्ताक्षरसम्म गरेको छैन, आज त्यो व्यक्तिले आज धरानकै जनताहरूको ढाड सेक्नको निम्ति यो गैर ढङ्गले यो नेपाल खानेपानी संस्थानसँग समन्वय गरेर बढाउनु पर्ने बढाउँदाखेरि पनि त्यसरी जानुपर्ने ठाउँमा सवालमा त्यसलाई पनि व्यवस्था गरेर र जनताका प्रतिनिधिहरूसँग बसेर छलफल गरेर यो खानेपानी बोर्डको समितिहरूसँग छलफल गरेर यो मूल्य वृद्धि गर्ने कि नगर्ने भन्ने सवालका कुराहरूमा अगाडि आउनु पर्थ्यो। त्यति पनि नगरिकन धराने जनताहरूलाई खानेपानीमा जुन ढङ्गले 9,900% सम्मको वृद्धि गर्ने कामहरू भइरहेको छ त्यो अत्यन्तै गैर कानुनी, गैर त्यो अवैधानिक र जनताको निम्ति अत्यन्तै अप्रिय निर्णय गरिरहेको छ। हामी धराने जनतालाई पानीमा मात्रै महसुल वृद्धि होइन, तपाईँले एउटा नागरिकले घर बहालमा पनि कर तिर्नुपर्छ, तपाईँ एउटा नागरिकले व्यवसाय दर्ता गर्दा पनि कर तिर्नुपर्छ, तपाईँ एउटा नागरिकले व्यवसाय रिन्यू गर्दा पनि कर तिर्नुपर्छ, तपाईँ एउटा नागरिकले छोराछोरी पढाउन निशुल्क भनिएको सरकारी सामुदायिक विद्यालयमा पनि शुल्क तिर्नुपर्छ वर्षको। त्यसै गरी तपाईँ एउटा नागरिकले कलेज पढाउने विद्यार्थीहरूलाई, भाइ बहिनीहरूलाई, छोराछोरीहरूलाई पढाउन पनि त्यहाँ शुल्क तिर्नुपर्छ। एउटा नागरिकले तपाईँले एउटा सवारी साधन लिनुभयो भने त्यहाँ पनि कर तिर्नुपर्छ, तपाईँ हिँड्ने सडकमा पनि कर तिर्नुपर्छ। तपाईँ एउटा नागरिकले कति धेरै कर तिर्नुपर्छ, कति धेरै शुल्कहरूको मार भोग्नु परिरहेको छ। यो अवस्थामा खानेपानीमा पनि यसरी महसुल वृद्धि हुँदाखेरि जनताले सहन सक्छ? जनताले चुप भएर बस्न सक्छ? सक्दैन। हो, तपाईँ हामीले देखेका छौँ भर्खरै धरान नगरपालिका, धरान उपमहानगरपालिकाले बजेटको नाममा 1 अरब 89 करोडको बजेट ल्यायो। त्यो बजेटभित्र धराने जनताले पिउने पानीमा राहत खोइ। वर्षको 6 करोड भन्दा केही रकम एडिबीलाई ऋण तिर्नुपर्छ। हो, ठिक छ, ऋण तिर्नुपर्छ, तर त्यो ऋण तिर्नको निम्ति धरान उपमहानगरपालिकाले बजेटमा व्यवस्था गर्नु पर्थ्यो कि पर्दैन थियो? सर्वत्र क्षेत्रबाट ढाड सिकाउने हो। तपाईँ हामीलाई के कुरा पनि थाहा छ भने यो पटकको बजेटमा मेयरको भिजन पनि जोडिएको छ। त्यो भिजनको निम्ति कति छोटिएको छ थाहा छ? 5 करोड रुपियाँ छोडिएको छ। 5 करोड।
5 करोड, त्यसका साथसाथै मेयर कोष भनेर 1 करोड 80 लाख थपिएको छ, जम्मा 6 करोड 80 लाख थपिएको छ मेयरको भिजनमा, मेयरको कोषमा। त्यो रकम जनतालाई पानी खुवाउने सवालमा दिएको भएदेखि यो मूल्य बढाउनु पर्ने आवश्यकता हुन्थ्यो हो। यस्ता खालका कुराहरूले गर्दाखेरि यसरी त्यति मात्र होइन, जनताको ढाड सिकाउने नाममा जनतालाई भ्रम छरेर जनताको नाममा चन्दा असुल्ने काम पनि भइरहेको छ। अर्को त एकतर्फ भने अर्कोतर्फ श्रमदानको नाममा बजेटबाटै रकम खर्च गरेर श्रमदान चलाउने कुराहरू भइरहेको छ। बजेट खर्च गरेर श्रमदान हुन्छ? जनश्रमदान हुन्छ बजेट खर्च गरेर? दैनिक मासु र भात खाएर टाढा टाढाबाट आउनेहरूले पिकनिक जस्तो चाहिँ श्रमदान गरेर हुन्छ? एउटा श्रमदान गरेको मान्छेलाई, एउटा युवालाई मैले सोधेको थिएँ, तपाईँले श्रमदान अभियानमा गएर कति समय काम गर्नुभयो भन्दा आधी घन्टा, 1 घन्टा। श्रमदान भनेको त्यही हो। श्रमदान भनेको त हामीले गाउँ गाउँमा गरेका छौँ, यहाँ पनि गरेका छौँ। श्रमदान भनेको त 8 घन्टा हुन्थ्यो, कम्तीमा बिहानदेखि साँझसम्म हुन्थ्यो, त्यो पनि आफ्नै खानपिन गरेर। यहाँ त बजेट छुट्याएर श्रमदानमा सहयोग भनेर खुवाउने कामहरू भइरहेको छ। र यसरी जनतालाई हरेक हिसाबले चुस्ने काम भइरहेको छ। हामी पानी देऊ भन्दैछौँ, ऊ रगत पिइरहेको छ। त्यसो हुँदाखेरि धराने जनतालाई यसरी नै अवहेलना गर्ने हो भने, अन्डर एस्टिमेट गर्ने हो भने अब टाढा छैन। त्यो मेयरको कुर्सी भालु चौकमा ल्याएर जलाउने, मेयरको पक्षमा तालाबन्दी गर्ने। अब धरानी जनताले 84 साल पर्खिँदैन, 84 साल पर्खिँदैन। धरानी जनताले अहिले ट्रेलर मात्रै देखाएको छ। यदि साँच्चै फिल्म देखाउनु पर्यो भने धराने जनताले त्यो हर्कराज साम्पाङ भन्ने मेयरलाई जङ्गलको बास बसाउनेछ। ऊ आफैले भनेको छ, म जङ्गली धरानबाट उठीबास लगाउनु पर्ने अवस्था अब आउँदैछ। धरानी जनतालाई रगत, धरानी जनताको रगत पसिना चुस्ने हो भने अब हर्कराज साम्पाङ होइन, हरायो साम्पाङ हुनेछ। यी कुराहरू राख्दै म जनतालाई नजिस्काउन, जनतालाई नहेप्न म आग्रह गर्न चाहन्छु। र फेसबुकमा रिप लेख्दैमा यी जनताहरू मर्दैनन्, हामी मरेका छैनौँ। र त्यसैले त्यो रिप होइन, हामी अर्को ट्रिप लिएर आउन नपरोस्। धन्यवाद। सुराया।
धन्यवाद महेश दाई। र म यो चाहिँ सभालाई, यो चाहिँ धरनालाई सम्बोधन गरिदिनु हुन उन्मुक्ति पार्टी नेपालका केन्द्रीय सहसचिव आदरणीय नेता अमर इजमज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ हाम्रा कार्यक्रम सञ्चालक नेपाली काङ्ग्रेसका नगर सभापतिज्यू र यस विरोध सभामा उपस्थित हुनुहुने हाम्रा आदरणीय व्यक्तित्वहरू र धरानका सम्पूर्ण सरोकार राख्ने नागरिकहरूमा न्यानो अभिवादन भन्न चाहन्छु। हामीले विगत लामो समयदेखि धरानमा खानेपानीको आन्दोलन गर्दै आइरहेको अवगत नै होला। हामी यो बर्खायाममा खानेपानीको समस्या त छँदैछ, तर अर्को समस्या के हो भने खानेपानी महसुलको समस्या। म आदरणीय नगर प्रमुख र खानेपानी बोर्डका अवैधानिक अध्यक्षज्यूलाई म के आग्रह गर्न चाहन्छु भने पहिलो कुरो त धरान खानेपानी बोर्ड वैधानिक छ कि छैन, पहिलो प्रश्न। यदि वैधानिक छ भने तपाईले हामीलाई वैधानिकताको प्रमाण दिनुपर्छ, नत्र भने तपाईले मोनोपोली हिसाबले महँगाईको ऐन, महँगाई वृद्धिको ऐन हेर्नुहोस् कति प्रतिशत बढाउन सकिन्छ। ठिक छ, तपाईले जनतालाई दिग्भ्रमित बनाउनको लागि, दिग्भ्रमित पार्नको लागि के भन्नु भएको छ भने एडिबीको ऋण तिर्नको लागि महँगाई बढाइएको हो। त्यसो हो भने तपाईँको हाम्रो नगरपालिकाको पालिकाको बैठकमा यो विषयमा राख्नु पर्थ्यो कि पर्दैन थियो? के तपाईँ एकल निर्णय गरेर धराने जनताको ढाड सेक्ने गरी कर बढाउने हो त? तपाईँलाई यदि हामीले प्रश्न गर्न के चाहन्छौँ भने हिजो भ्रष्टाचारको विरुद्धमा आन्दोलन गर्नुभयो, भ्रष्टाचार नियन्त्रण गर्छु भन्नुभयो, तपाईँको 2 वर्षको कार्यकालमा कुनै एउटा भ्रष्टाचारीलाई कारवाही गर्नुभएको छ कि? खै त हामीले देखेको छैनौँ, सुनेको छैनौँ। सामाजिक सञ्जालमा कारवाही गर्नुभयो होला, तर व्यावहारिक रूपमा कुनै एक व्यक्तिलाई कारवाही गरेर देखाउनु भएको खोइ त? हिजो एडिबीको विरुद्धमा तपाईँले आएर नगरपालिकाको चाहिँ गेटमा हेर्नुभयो होला तपाईँको मुभमेन्ट, तपाईँको हरकत। तर आज राजनीतिक दल संयमतापूर्वक अनुशासित भएर हामीले हाम्रो अधिकार मागिराखेको छौँ। यो पनि हाम्रो सम्पत्ति हो, हामी पनि धरानको स्टेक होल्डर हो, सरोकारवाला हो। यो हाम्रो सम्पत्तिको संरक्षण गर्ने तपाईँको मात्र दायित्व होइन, हाम्रो पनि दायित्व हो। मैले तपाईँलाई प्रश्न गर्ने गर्थेँ, सोध्ने गर्थेँ, तपाईँले कोका खोला, भालुढुङ्गा लगायतबाट पानी ल्याउँदा सिस्टममा गएर ल्याउनुहोस्, तपाईँको राम्रो कामलाई धराने जनताले वाह वाह भनेकै थियो, सहयोग गरेकै थियो।